ल है साथीहरू नमस्कार। यो चाहिँ म तपाईहरुलाई दुबईको गाउँ देखाउँदैछु। दुबईको गाउँ भनेको चाहिँ यस्तो खालको हुन्छ, पुरै बिल्ला दायाँ बायाँ रोड हैन, यस्तै मात्रै हुन्छ है। यो गाउँमा चाहिँ अलिक राम्रो राम्रो कस्टमर पनि पाउँछ हो। यो चाहिँ पुरै गाउँको हो, स्प्रिङ 11 भन्छ यो एरियाको नाम चाहिँ। तर यो एरियामा चाहिँ लोकलहरू चाहिँ बस्दैन, सबै इन्टरनेसनल हो हैन। इन्टरनेसनल कस्टमरहरू चाहिँ के अरे मान्छेहरू चाहिँ बस्ने हो यहाँ। लोकलहरू चाहिँ अर्कै ठाउँमा बस्छ। म त्यो लोकल एरियामा पुगेको बेला पनि म भिडियो बनाएर हाल्नेछु। यो चाहिँ गाउँ हो, सिटीदेखि अझै भित्र पर्छ, बर्दुबईदेखि त धेरै नै भित्र हो, तलै हो हैन। यो चाहिँ मरिना छेउछाउ, यहाँदेखि जानलाई मरिना नजिकै छ। गाडीमा चाहिँ हिँडेर त फेरि सपना हो हैन, टाढै छ। यो चाहिँ गाउँहरू चाहिँ यस्तो हुन्छ, पुरै हरियाली, बाटो, पाखा पखेरा छैन, रोपेको रुखहरू घाँसहरू छ। गाउँको चाहिँ यस्तो खालको हुन्छ है गाउँ एरियाको चाहिँ। बुकिङ आइसकेको छ, कहाँ जानु पर्यो यो? यसले अलिक मजाले काम गरेको थिएन। यस्तो हुन्छ हैन। यो चाहिँ पुरा गाउँ हो। म चाहिँ अब फेरि भित्र छिर्दैछु, घरमा लिन जानु पर्यो। यो डोल्सको भन्ने कम्पनी चाहिँ यो ट्रकको पछाडि छ नि, यसले चाहिँ कचडा मात्रै उठाउने काम गर्छ यहाँ दुबईमा। अब हामी चाहिँ यता भित्र छिर्नेछौँ। गाउँमा पनि फेरि सेक्युरिटी टाइट हुन्छ नि, यहाँ फेरि सेक्युरिटी हुन्छ। यहाँ चाहिँ बिल्ला नम्बर भन्नुपर्छ, अनि मात्रै जान दिन्छ। Street 4, Villa 22 bus, pickup bus. Thank you. यो चाहिँ यसरी अब खोलिदियो होइन सेक्युरिटीले। अब फेरि यता चाहिँ बुकिङको मात्रै हुन्छ, कस्टमर चाहिँ हाते कस्टमर, रोडको कस्टमर चाहिँ यहाँ प्रायः पाउँदैन, खालि अनलाइन बुकिङ होला। तर यहाँको कस्टमरहरू चाहिँ मिठो मिठो कस्टमर हुन्छ फेरि प्रायः गरेर चाहिँ। यसो राम्रै ठाउँ जाने हुन्छ, राम्रै पैसा दिने हुन्छ। यिनीहरू चाहिँ एकदम त्यो भाग्ने चुत्या खालको पर्दैन, यहाँको चाहिँ इमान्दार खालको हुन्छ।
यो घरतिरको मान्छे चाहिँ है। त्यस्तो हुन्छ। अब मेरो चाहिँ अब कहाँनिर रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै यो भिल्लादेखि हो, ट्याक्कसँगले अब वेट गर्नु पर्यो। यो कस्टमर चाहिँ यस्तो पऱ्यो है साथीहरू, गाउँतिरको चाहिँ राम्रै हुन्छ क्या।